सभामुख घिमिरेद्वारा संसदको अवरोध हटाउन सुरु। प्रतिपक्षी कंग्रेसको अडान कायमै। गृहमन्त्रीको विषयमा उठाइएको माग सम्बोधन हुन नसक्ने सत्तारूढ दलहरूको भनाई। मुलुकभित्र रोजगारीको अवसर सिर्जना नहुँदा लाखौं युवाहरू विदेशिन बाध्य। स्वदेशी उद्यम तथा व्यवसायमा भने दक्ष जनशक्तिको अभाव। पारिवारिक सदस्यको निधनपछि काठमाडौँमा अन्तिम संस्कारपछि गोर्खा जाँदै गरेका व्यक्तिहरू सवार ट्याक्सी दुर्घटना हुँदा 5 जनाको मृत्यु, 1 जना बेपत्ता। लेबनानको सशस्त्र समूहद्वारा कारवाही अघि बढाउने इजरायलको तयारी। र दोस्रो T20 म्याचमा आयरल्यान्डद्वारा नेपाली टिम 40 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दीपशिखा र म नवीन। समाचार अब विस्तारमा।
सभामुख देवराज घिमिरेले प्रतिनिधि सभामा देखिएको अवरोध अन्त्य गर्ने पहलमा दलीय परामर्श गर्नुभएको छ। संसदको बैठक रोकेर विदेश भ्रमणमा गएको भन्दै आलोचना खेपेका सभामुख घिमिरेले विदेशबाट फर्किएको भोलिपल्ट संसदको अवरोध हटाउने प्रयासमा प्रमुख दलसँग छलफल गर्नुभएको हो। सो क्रममा उहाँले मुख्य दलका प्रमुख सचेतक र सचेतकहरूसँग छलफल गर्नुभएको उहाँको सचिवालयले जनाएको छ। प्रतिपक्षी कंग्रेसले भने सहकारी ठगीको विषयमा आफूहरूको माग सम्बोधन गर्नुपर्ने अडान कायमै राखेको छ। सो पार्टीकी सचेतक सुशीला थिङले संसदमा उठाएको मुद्दाबारे पार्टीको पदाधिकारी बैठक बसेर टुङ्गो लगाउने बताउनुभयो।
गृहमन्त्रीको विषयमा छलफल नभएसम्म हामीले सदन चाहिँ कसरी लैजाने भन्ने विषयमा पदाधिकारी बैठक बसेर यो विषयमा कसरी लैजाने भन्ने हामी छलफल गर्छौँ। 18, 19, 20, 21 सम्मको चाहिँ सदन कसरी चलाउने भन्ने विषयमा छलफल भएको।
सत्तारूढ दलहरूले भने सहकारीको विषयमा गृहमन्त्री रवि लामिछानेको राजीनामा र संसदीय समिति गठन गर्नुपर्ने कंग्रेसको माग सम्बोधन हुन नसक्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले प्रतिपक्षबाट उठेको विषयमा जवाफ दिन गृहमन्त्री तयार भए पनि संसदको अवरोधले त्यसो हुन नसकेको बताउनुभयो।
गृहमन्त्री आफै पनि यसमा जवाफ दिन तयार हुन्छ। आफ्नो विषयमा, उहाँको विषयमा उठेको प्रश्नको जवाफ त उहाँले दिन पाउनु पर्यो नि, तर त्यो अवस्था रहेको छैन। हामी यद्यपि कुनै पनि बेला प्रमुख प्रतिपक्षले चाहेको बेलामा हामी जवाफ दिन तयार छौँ। गएको अन्तिम बैठकमा केही प्रतिपक्षबाट केही मुद्दाहरू उठाएका छन्। प्रतिपक्ष एउटा संसदभित्र एउटा आन्दोलनमा छ विभिन्न विषयमा।
सत्तारूढ एमाले गृहमन्त्रीबारे उठाएको विषयबारे कंग्रेसले पुनर्विचार गर्नुपर्ने बताएको छ। सभामुख घिमिरेसँगको छलफलपछि सो पार्टीका प्रमुख सचेतक महेश बर्तौलाले राजनैतिक पूर्वाग्रह स्वीकार्न नसकिने बताउनुभयो।
त्यो राजनीति आग्रह पूर्वाग्रह प्रेरित हो होइन, उहाँहरू आफैले समीक्षा गर्नुहोस्। हाम्रो उहाँहरूलाई आग्रह त्यही छ। त्यसकारण आज उहाँहरूले जुन ढङ्गबाट विषयवस्तु जसरी उठाउन खोज्दै हुनुहुन्छ, उहाँहरूले सरकारलाई 30 दिनभित्र ढाल्छु भन्ने उद्देश्य निर्धारण गरेर त्यो उद्देश्य पुरा गर्नका लागि गर्नुपर्ने काम के के थिए भन्दा यी यस्तै विषयहरू उठाउने, सरकारलाई असहजतातर्फ लैजान खोज्ने, अस्तित्व निर्माण होस् भन्न खोज्ने, सरकार भित्रभित्रै अन्तर्विरोध निर्माण होस् भन्ने चाहनाबाट प्रेरित भएर विषयवस्तु उठाएको सन्दर्भमा त यो त स्वीकारयोग्य विषय होइन। त्यसकारण उहाँहरूले आफ्ना शैलीहरूलाई बदल्नुपर्छ।
भोलिपल्ट 4 दिनसम्म निरन्तर बैठक राखेर केही विधेयक अघि बढाउने तयारी दलहरूले गरेका छन्। त्यसका लागि प्रतिनिधि सभाको कार्यव्यवस्था परामर्श समितिको बैठक भोलिका लागि बोलाइएको छ।
यसअघि प्रसारित समाचारमा भोलिबाट 4 दिनसम्म निरन्तर बैठक राख्ने हुनुपर्ने मान्यता भएकाले सच्याइएको छ। अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री पुष्पकमल दाहाल, प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र सत्तारूढ एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। प्रधानमन्त्रीको निवास बालुवाटारमा आज साँझ भएको भेटमा संसद संक्रमणकालीन न्याय र संवैधानिक परिषदका बैठकका विषयमा छलफल भएको प्रधानमन्त्री दाहालको सचिवालयले जनाएको छ। काङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेको सहकारी ठगीमा संलग्नतालाई लिएर संसद अवरुद्ध गर्दै आएको छ। सो पार्टीले संसदीय छानबिन समिति बनाउनु पर्ने माग गर्दै आएको छ। प्रतिनिधि सभा बैठक भोलि बिहान 11 बजेका लागि बोलाइएको छ। संवैधानिक परिषद बैठक पनि भोलि बिहानैका लागि बोलाइएको छ। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिमा विचाराधीन अवस्थामा छ। सोही विषयहरूमा छलफल गर्न प्रधानमन्त्री दाहालले प्रमुख प्रतिपक्षी दलका नेताहरूलाई बोलाउनु भएको हो। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै प्रधानमन्त्री दाहालले सबै राजनीतिक दललाई राष्ट्रिय मुद्दामा मिलाएर लैजाने बताउनु भएको थियो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
वैदेशिक रोजगारीका लागि जाने युवाहरूको संख्या पछिल्लो समय बढ्दो क्रममा छ।
गत वर्ष 7,71,327 जना नेपालीहरू वैदेशिक रोजगारीका लागि गएका थिए। स्वदेशमा रोजगारीको अवसर नभएको भन्दै युवाले वैदेशिक रोजगारीमै आफ्नो भविष्य देख्ने गरेका छन्। अर्कोतर्फ युवालाई स्वदेशमै रोजगारी सिर्जना गर्ने ठोस नीति राज्यसँग छैन। प्रमुख रोजगार गन्तव्य मानिएको साउदी अरेबिया, कतार, दुबई लगायतका खाडी मुलुकमा अधिकांश युवाहरू जाने गरेका छन्। पछिल्लो समय अमेरिका, अस्ट्रेलिया, क्यानाडा एवं युरोपेली मुलुकमा समेत अधिकांश रोजगारीहरू खुल्न थालेपछि धेरै नेपालीहरूको आकर्षण विदेशतर्फ सोझिएको छ।
मुलुकमा वार्षिक सरदर 5 लाख युवाहरू श्रम बजारमा प्रवेश गर्ने गरेको विभिन्न अध्ययनहरूले देखाएका छन्। तर जनशक्ति अनुसारको रोजगारी सृजना हुन नसक्दा युवाहरू विदेशिन बाध्य भएका हुन्। मुलुकमा रहेको परम्परागत कृषि प्रणाली, उद्योग व्यवसायमा कम पहुँच तथा युवा उद्यमशीलताका क्षेत्रमा लगानीको सुनिश्चितता नहुँदा अधिकांश युवाहरू विदेशिएका हुन्। अस्थिर राजनीतिसँगै अस्थिर सरकार, नीतिगत अनिश्चितता तथा राज्य संयन्त्रको संरचनागत जड छिचोल्न नसक्दा पनि आन्तरिक रोजगारी प्रवर्धन एवं युवा उद्यमशीलता कमजोर बन्दै गएको छ। अर्कोतर्फ कोभिड-19 पछि विश्वको श्रम बजार केही खुकुलो भएपछि नेपाली युवाहरू पनि विदेशिने क्रम बढेको छ। वैदेशिक रोजगार विभागका सूचना अधिकारी कविराज उप्रेती भन्छन्,
साउनदेखि फागुन मसान्तसम्मको हेर्दाखेरि 4,68,000ले श्रम स्वीकृति लिएको देखिन्छ। यो चाहिँ केही हजारमा गत वर्षभन्दा बढी हो। युरोपतिर सिफ्ट हुने संख्या अलिक ठुलै बढेको छ। विशेष गरी कोभिडको समय पश्चात त्यो संख्या अलि युरोपतिर बढिराखेको देखिन्छ।
सुशासनमा कमी, राजनीतिक नेतृत्वप्रतिको वितृष्णा जस्ता कारणले मुलुकमा केही नभएको जस्तो भाष्य निर्माण भइरहेको छ। आफ्नो जमिन बाँझो राखेर विदेशमा श्रम तथा पसिना बगाउनु युवाहरूको रहर नभई बाध्यता रहेको कतिपयको बुझाइ छ। नेपालमा भने पछिल्लो समय युवा र दक्ष जनशक्ति पाउनै मुस्किल हुन थालेको उद्योगी व्यवसायीहरू बताउँछन्। मुलुकमा शैक्षिक प्रणाली र रोजगारी सम्बन्धमा तालमेल नै हुन नसकेको उनीहरूको प्रतिक्रिया छ। देशमा रोजगारी छैन भन्दै युवाहरू विदेश पलायन हुँदा देशभित्रै भने दक्ष जनशक्तिको अभाव रहेको बताउँछन् उद्योगी पंकज जालान।
डिग्री होल्डर चाहिँ छन्, तर जुन लेभलको सिप उद्योगहरूलाई चाहिएछ त्यो लेभलको सिपको अलि अभाव जस्तो देखिएको छ। डिग्री होल्डरले काम नपाउने अवस्था छ भने उद्योगहरूले आफूले चाहे जस्तो जनशक्ति नपाउने अवस्था चाहिँ देखिएको छ। अवेरनेसको अभाव हो र उद्योग र शिक्षण संस्थाहरूको कोअर्डिनेसन नमिलेर हो।
सरकारले युवा रोजगारी एवं उद्यमशीलता विकासका लागि विभिन्न नीति तथा योजनाहरू बनाए पनि व्यवहारिक परिणाम आउन सकेको छैन। युवाहरूलाई प्रमाणपत्र राखेर परियोजनामा आधारित व्यावसायिक ऋण, प्रधानमन्त्री रोजगार कार्यक्रम जस्ता योजनाहरू ल्याए पनि लक्षित वर्गमा पुग्न सकेको छैन। देशभित्र पर्याप्त अवसर रहे पनि राज्यका तर्फबाट ठोस रणनीति बन्न सकेको छैन। एकातर्फ दक्ष जनशक्ति नपाइने, अर्कोतर्फ युवाहरूलाई विदेशै पठाउन राज्यकै नीतिले सहयोग गरिरहेको बताउँछन् अर्का उद्यमी रञ्जित आचार्य।
थुप्रै युवा उद्यमीहरूले नयाँ नयाँ इनोभेसनका कामहरू गर्न खोजिरहेको छ, तर उनीहरूलाई प्रेरणा छैन, उनीहरूलाई कुनै पनि सहुलियत दिइएको छैन, उनीहरूलाई अगाडि बढ्नको लागि जुन वातावरण बनाइदिनु पर्ने हो त्यो वातावरण बनिरहेकै छैन। पुरानो तरिकाले जुन कृषि हुन्थ्यो त्यसरी हामी सक्दैनौँ। नयाँ तरिकाले गर्नुपर्ने कृषि जुन छ, आधुनिक प्रविधि प्रयोग गरेर गरिने कृषि जुन छ, त्यसमा युवाहरूलाई हामीले हौसला प्रदान गर्नु आवश्यक छ। त्यस्तै हामीले प्रविधिको क्षेत्रमा पनि थुप्रै अवसरहरू छन्। अहिले पनि सिटिइभिटीले पुरानो तरिकाको जुन तालिमहरू छ त्यो मात्रै दिइरहेको छ।
युवाहरूको वैदेशिक पलायन रोक्ने नीति के हो त? राज्य संयन्त्रसँग यसको ठोस जवाब छैन। अर्कोतर्फ श्रम अनुसारको मूल्य नपाइने, उद्यमशीलता गर्दा उत्पादनदेखि बजारीकरणसम्मको झन्झट नयाँ होइन। युवाहरूलाई स्वदेशै रहने गरी प्रोत्साहनका कार्यक्रम नहुँदा पनि समस्या भएको श्रम तथा आप्रवासन विज्ञ सरोज जोशी बताउँछिन्।
प्रदेश र स्थानीय सरकारसँग गर्नुपर्ने जुन किसिमको समन्वय छ त्यो समन्वयहरू हुन नसकेको हो कि भन्ने चाहिँ मेरो ठहर छ। नेपालमा अब न्यूनतम ज्याला भनेर 17,300 तोकिएको छ र न्यूनतम ज्यालाले चाहिँ घरको खर्च टर्ने, त्यो घर परिवार पाल्न सक्ने चाहिँ अवस्था छैन। महँगी यति धेरै चाहिँ बढेको छ र देशभित्रै रोजगार कहाँ कहाँ पाउन सकिन्छ, कुन कुन क्षेत्रहरूमा पाउन सकिन्छ भनेर सूचना दिने सरकारको संयन्त्र के हो त भन्दा पालिकामा चाहिँ एउटा रोजगार संयोजक भनेर राखिएको छ र मूलत यो रोजगार संयोजक प्रधानमन्त्री रोजगार कार्यक्रमको बारेमा जानकारी दिने उद्देश्यले स्थापना गरिएको थियो। रोजगारीको समग्रमा जानकारी चाहिँ यो निकायबाट रोजगार संयोजकले चाहिँ दिन सक्छ र यो रोजगार संयोजकको यो पदलाई चाहिँ अलिकति बलियो बनाउनु पर्छ भन्ने मलाई लाग्छ।
राजनीतिक दलहरूले युवाहरूलाई आन्दोलनको अस्त्रका रूपमा प्रयोग गर्ने भए पनि रोजगारी तथा उद्यमशीलता विकासमा भने समेट्न सकेको छैन। दलहरूको भातृ संगठनहरूले समेत युवाहरूको रोजगारी सृजना तथा अन्य आय आर्जनमूलक कार्यका लागि प्रोत्साहन गर्न सकेका छैनन्। युवा जनशक्तिलाई आर्थिक विकासको मेरुदण्ड मानिन्छ, तर तिनै युवाहरू भने मुलुकमा आफ्नो भविष्य नदेखेर विदेशिन बाध्य छन्। ट्रेड युनियन कंग्रेसका उपाध्यक्ष अजय राई युवाहरूलाई स्वदेशमा टिकाउन राज्यकै नीति बाधक रहेको तर्क गर्छन्।
युवाहरूलाई रोक्नको लागि चाहिँ एउटा कुरो उनीहरूको भविष्यको लागि रोजगारी अलिकति गर्नु पर्यो, उद्योग कल कारखाना खोल्न पर्यो। सबै कुराहरू यहाँ भयो भने चाहिँ युवाहरू फर्केर आउने पाटो आउँछ। राज्यले नै नीति बनाउनु पर्दछ भन्ने लाग्छ। हामीले त ट्रेनको पाटोबाट लबिङ गर्ने, झकझकाउने मात्रै यसो सरकारलाई भन्ने हो, तर एक्जिक्युट गर्ने त सरकार हो नि त।
मुलुकको युवा श्रम शक्ति बेचेर सरकारले रेमिट्यान्सको भरमा देश चलाइरहेको छ, जुन देशको आर्थिक भविष्यका लागि निकै जोखिमयुक्त रहेको अर्थविदहरू बताउँछन्। अर्थतन्त्रको दिगो विकास, रोजगार सृजना, उत्पादन वृद्धि जस्ता क्षेत्रमा युवाहरूलाई आकर्षण गर्ने हो भने ठोस रणनीतिक योजना ल्याउन ढिलाइ भइसकेको सरोकारवालाहरूले बताएका छन्। रेडियो कान्तिपुरका लागि सुनिता पोखरेल।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। पारिवारिक सदस्यको निधनपछि अन्तिम संस्कार सकेर काठमाडौँबाट गोर्खा जाँदै गरेका व्यक्तिहरू सवार ट्याक्सी दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। ट्याक्सी त्रिशुली नदीमा खस्दा एक बालकसहित 5 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा परे गोर्खा नगरपालिका 7 का 9 वर्षीय बालक आगमन नगरकोटी, 70 वर्षीय जुनकिरी रोका, 29 वर्षीय अञ्जना रोका, 41 वर्षीय हरिमाया रोका र 32 वर्षीय अर्जुन सिरमलको मृत्यु भएको मुगलिन स्थित इलाका प्रहरी कार्यालयले जनाएको छ। उनीहरू एकै परिवारका सदस्य हुन्। नदीमा बेपत्ता भएका गोर्खा 7 का 18 वर्षीय विवास रोकाको खोजी भइरहेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी नायब उपरीक्षक श्रीराम भण्डारीले जानकारी दिनुभयो। प्रहरीका अनुसार नदीमा बेपत्ता भएका विवासका बाबुको निधनपछि काठमाडौँमा अन्तिम संस्कार गरेर फर्कने क्रममा दुर्घटना भएको हो। काठमाडौँबाट गोर्खा जाँदै गरेको बा 2 ज 4196 नम्बरको ट्याक्सी चितवनको इच्छाकामना गाउँपालिका 5 सिमलधाराबाट आज बिहान नदीमा खसेको थियो।
प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारको नेतृत्वको हैसियतमा आफूले बनाएको नयाँ समीकरण रणनीतिक भएको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा बोल्दै उहाँले नयाँ समीकरण दूरगामी र क्रान्तिकारी समेत रहेको दावी गर्नुभयो। नयाँ सत्ता समीकरणले सबै वामपन्थी र कम्युनिस्टलाई एक ठाउँमा केन्द्रित गर्न सक्ने उहाँको भनाइ थियो।
र भर्खरै सरकारको नेतृत्वको हैसियतले मैले जुन समीकरण गरेको छु, म बढी त भन्न चाहन्न, यो रणनैतिक छ, यो दूरगामी छ, मेरो विश्वास हो कि यो क्रान्तिकारी पनि छ। जोखिम छ, चुनौती छ, तर यसले मात्रै देशलाई, सबै देशभक्तहरूलाई एक ठाउँमा केन्द्रित गर्न सक्दछ, सबै वामपन्थी र कम्युनिस्टहरूलाई पनि एक ठाउँमा केन्द्रित गर्न सक्छ र यसले मात्रै नेपाली मौलिकता र विशेषताको समाजवादको बाटो कोर्न सक्छ।
सशस्त्र द्वन्द्वको समयमा भन्दा आफू अहिले धेरै खटिएको र आफूमाथि लगातार भएको घेरा तोड्ने लडाईँ जारी रहेको प्रधानमन्त्री दाहालको भनाइ छ। उहाँले भन्नुभयो,
तपाईहरुले हेर्नुभयो भने म अहिले जनयुद्धको बेलाको भन्दा बढी खटेको छु, बढी लडेको छु। लगातार घेराबन्दी, घेरा तोड्ने लडाईँ जारी छ, म त लडिरहेकै छु।
यसैबीच नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले केही महिनाभित्र कंग्रेसको नेतृत्वमा नयाँ गठबन्धन बन्ने दावी गर्नुभएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा बोल्दै नेता कोइरालाले नयाँ गठबन्धनका लागि आफूहरूले पहल गरिरहेको बताउनु भएको हो। उहाँले भन्नुभयो,
केन्द्रमा त हुने भयो भयो, अब सातैवटा प्रदेशमा हुँदैछ। भोलि यही प्रदेश बागमती प्रदेशदेखि सुरु हुन्छ र सातै प्रदेशमा तलमाथि भइरहन्छ। फेरि अर्को गठबन्धन बन्छ केही दिनपछि, केही महिनापछि पक्कै बन्छ। किन हामी विपक्षमा छौँ, हामी कोसिस गरिरहेका हुन्छौँ सत्तामा जानलाई, त्यो स्वाभाविक हो। त्यो यसरी देश अगाडि बढ्न सक्दैन।
मुलुकमा स्थायित्वका लागि निर्वाचन प्रणालीमा सुधार गर्नुपर्ने उहाँको भनाइ थियो। निर्वाचन पद्धतिमा परिवर्तन भएमा कुनै पनि एक दलको बहुमत आउन सक्ने कोइरालाले बताउनुभयो।
समानुपातिक समावेशी जुन चरित्र छ त्यसलाई पनि हामीहरूले स्वीकारेर तिनीहरूलाई अप्पर हाउसमा लगेर प्रत्यक्ष निर्वाचित तल लोवर हाउस मात्रै गरेर अगाडि बढ्न सक्छौँ।
त्यसरी जाँदाखेरि कुनै न कुनै दलको बहुमत आउँछ। आज नेपाली कङ्ग्रेसको आउला, भोलि अर्को पार्टीको आउला, पर्सि अर्को पार्टीको आउला, तर बहुमत आउँछ, त्यसले सरकार चलाएर अगाडि जान्छ।
गत वर्षको तुलनामा यो वर्ष मुलुकमा विपदका घटनामा वृद्धि भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार गत वैशाख 1 गतेदेखि हिजोसम्म 5777 विपदका घटना दर्ता भएका छन्। गत वर्ष वैशाख 1 गतेदेखि चैत 30 गतेसम्म 4555 विपदका घटना दर्ता भएका थिए। बाढी, पहिरो, डुभान, भूकम्प, हिम पहिरो, आगलागी तथा डढेलो जस्ता विपद रोक्न र त्यसबाट हुने क्षतिको न्यूनीकरण गर्ने प्रयास भए पनि प्रभावकारी हुन सकेको छैन। प्राधिकरणका अनुसार वैशाख 1 गतेदेखि चैत 16सम्म आगलागीका घटना 3667 पुगेको छ भने वन डढेलोको घटना 339 पुगिसकेको छ। ती लगायत विभिन्न विपदको घटनामा परी 470 जनाको मृत्यु भएको प्राधिकरणको तथ्याङ्क छ। त्यस्तै 1553 जना घाइते भएका छन्। यो वर्ष मात्रै हालसम्म 5 अर्ब 16 करोड 27 लाख रुपैयाँ भन्दा बढीको क्षति भइसकेको छ।
नेकपा एमाले संसदीय दलका नेता जगन्नाथ थपलिया बागमती प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्रीको रूपमा पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। प्रदेश प्रमुख यादव शर्माले बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटलको उपस्थितिमा उहाँलाई दोस्रो पटक आर्थिक मामिला मन्त्रीको रूपमा शपथ गराउनु भएको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। पूर्वी नाका काकरभिट्टाबाट पेट्रोलियम पदार्थको आयात घटेको छ। चालु आर्थिक वर्षको 8 महिनामा अघिल्लो वर्षको सोही अवधिको तुलनामा 1 अर्ब 28 करोड 84 लाख 10 हजार रुपैयाँ भन्दा कमको पेट्रोलियम पदार्थको आयात भएको मेची भन्सार कार्यालयले जनाएको छ। काकरभिट्टाबाट आयात हुने पेट्रोल, डिजेल, मट्टीतेल र एलपी ग्यास झापा, इलाम, पाँचथर र ताप्लेजुङ लगायत जिल्लामा बिक्री हुँदै आएको मेची भन्सार कार्यालयका प्रमुख अधिकृत रामप्रसाद रेग्मीले बताउनुभयो। उहाँका अनुसार चालु आर्थिक वर्षको 8 महिनामा 13 अर्ब 33 करोड 16 लाख 33 हजार रुपैयाँको पेट्रोल, डिजेल, मट्टीतेल र एलपी ग्यास आयात भएको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा 14 अर्ब 62 करोड 43 हजार रुपैयाँ मूल्य बराबरको पेट्रोल, डिजेल, मट्टीतेल र एलपी ग्यास भारतबाट आयात भएको थियो।
तरिका व्यवसाय र राजनीतिक दलका प्रतिनिधिहरूले जलेश्वर भन्सार कार्यालयको स्तरोन्नतिको माग गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाललाई ज्ञापन पत्र बुझाएका छन्। जलेश्वर भन्सारको स्तरोन्नति गरी सुक्खा बन्दरगाह र तेस्रो मुलुकबाट आयात निर्यात सुविधा सञ्चालन गर्न प्रधानमन्त्री दाहाललाई ज्ञापन पत्र बुझाइएको जलेश्वर उद्योग संघका अध्यक्ष लवराजा सिंहले बताउनुभयो। औद्योगिक र व्यापारिक विस्तारका लागि 2026 सालमा जलेश्वर नगरपालिकाको भारतीय सिमानामा स्थापित जलेश्वर भन्सारको स्तर उन्नतिको माग उनीहरूले गरेका छन्। अन्य भन्सार कार्यालयमा कुनै पनि समस्या आउँदा जलेश्वरलाई वैकल्पिक भन्सारको रूपमा प्रयोग गर्न सकिने भनेपछि त्यसका लागि पहल गर्न समेत प्रधानमन्त्री दाहाललाई आग्रह गरिएको सिंहले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसंग। इजरायलका रक्षा मन्त्री योव ग्याल्टनले लेबननको सशस्त्र समूह हिजबुल्ला विरुद्ध सैन्य कार्यवाही अगाडि बढाउने बताउनु भएको छ। सो समूहले बेरुत, दमास्कस लगायत क्षेत्रमा अपरेसन सञ्चालन गरे पनि उनीहरू विरुद्ध इजरायली सेनाले कार्यवाही गर्ने चेतावनी दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। हाल गाजामा इजरायलको हमला जारी छ। अक्टोबर 7 देखि इजरायली आक्रमणमा परी गाजा क्षेत्रमा 32,623 प्यालेस्टाइनीको मृत्यु भइसकेको छ र 75,092 घाइते भएका छन्। हमासले अक्टोबर 7मा इजरायलमा आक्रमण गर्दा 1139 जनाको मृत्यु भएको थियो भने दर्जनौ अझै गाजामा बन्दी रहेको बताइएको छ। समाचार रिपोर्टका अनुसार आलोचनाको बावजुद अमेरिकाले गाजामा हमला गर्न इजरायललाई थप अरबौं डलरको बम र युद्धक विमान पठाउँदैछ।
अब खेल प्रसङ्ग। टेस्ट मान्यता प्राप्त राष्ट्र आयरल्यान्ड ए टिमसँगको टी20 20 क्रिकेटमा नेपालले लगातार दोस्रो खेलमा पराजित भएको छ। पराजित भएसँगै 3 खेलको श्रृङ्खला आयरल्यान्ड एडले एक खेल अगावै जितेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आज भएको दोस्रो खेलमा नेपाली टोली 40 रनले पराजित भएको हो। टस हारेर पहिले ब्याटिङ गरेको आयरल्यान्डको टोलीले निर्धारित ओभरमा 6 विकेटको क्षतिमा दिएको 225 रनको बलियो लक्ष्य पछ्याउने क्रममा नेपाली टोली 184 रनमा समेटिएको थियो। 7.3 ओभरमा 100 रन बनाएको नेपाली टोलीले मध्यक्रम र अन्तिमका ब्याटरले इनिङ्स सम्हाल्न नसक्दा पराजय बेहोरेको हो। नेपाली ओपनर द्वय लोकेश बमले 25, देव खनालले 47 तथा विनोद भण्डारीले 26 र बासिर अहमदले 27 रन बनाउनु बाहेक अन्यले सन्तोषजनक प्रदर्शन गर्न सकेनन्। त्यसअघि पहिले ब्याटिङ गरेको आयरल्यान्डको टोलीले 6 विकेटको क्षतिमा 224 रन बनाएको थियो। उसका लागि कप्तान निल रकले not out रहँदै 71, पिटर मोरले 65 तथा जेम्स म्याकोलमले 26 रन बनाए। नेपालका लागि 4 ओभर बलिङ गरेका सागर ढकालले 33 रन खर्चेर 3 विकेट लिए। 2 ओभर बलिङ गरेका पवन सराफले 34 रन खर्चेर 1 विकेट लिए भने कमल सिंह ऐरीले 4 ओभर बलिङ गर्दै 41 रन खर्चेर 1 विकेट लिएका थिए। यसअघि हिजो भएको खेलमा नेपाल आयरल्यान्ड एसँग 21 रनले पराजित भएको थियो। यसैबीच 14औं संस्करणको अन्तर्राष्ट्रिय आमन्त्रण कन्ट्रोल इटहरी गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि चर्च बोइज युनाइटेड क्लबले जितेको छ। फाइनलमा चर्च बोइज युनाइटेडले विभागीय टिम त्रिभुवन आर्मी क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै उपाधि जितेको हो। चर्च बोइजलाई च्याम्पियन बनाउन राजेश परियारले तेस्रो मिनटमा गरेको गोल निर्णायक बने। उपाधिसँगै चर्च बोइजले नगद 10 लाख रुपियाँ प्राप्त गरेको छ भने उपविजेतामा सीमित बनेको आर्मीले 5 लाखमा चित्त बुझाएको छ। हवस् त यसका साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ नै सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित साथी देवशिकार म नवीन पनि बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।